या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। समादरणीय दर्शकवृन्द, हाम्रो पात्रो हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई म मुकुन्द नेपालको न्यानो न्यानो नमस्कार, नारायणको अभिवादन गर्दै यहाँहरूलाई आज एउटा महत्त्वपूर्ण विषय लिएर उपस्थित भएको छु। नेपालीहरूको महान चाड विजयादशमी नजिकै गर्दा घटस्थापनादेखि नवरात्रको यो पावन सानिध्य छ। नवरात्रमा धेरै सज्जनहरूको एउटा जिज्ञासा आइरहेको छ, हामीलाई मेल आइरहेको छ, म्यासेज गरिरहनु भएको छ उहाँहरूले नवरात्रको सायद कहिले कसरी पूजा गर्ने, कसरी अगाडि बढ्ने, हामीले के के गर्नुपर्दछ, त्यो समयमा के खाने के नखाने भन्ने विषयहरूमा एक प्रकारको धेरै धेरै हाम्रा युजरहरूले जिज्ञासा राखिरहनु भएको छ। त्यो जिज्ञासाको समाधानको निमित्त भनेर म आज यहाँहरूको स्क्रिनमा उपस्थित भएको छु, मुकुन्द नेपाल। सज्जनहरू, हामीहरूले नवरात्रमा विशेष गरी साधनाको एउटा शारदीय नवरात्र, यहाँहरूले महत्त्वपूर्ण विषय के छ भन्नु होला भने किन शारदीय नवरात्र भनियो? शरद ऋतुमा पर्ने नवरात्र शारदीय नवरात्र हो। यसमा भोलि यानि कि 2081 सालको यो नवरात्रको पावन हामी पूर्व सन्ध्यामा हुँदै गर्दा के गर्ने, भोलिबाट हामीले के नगर्ने, कस्तो चिज खाने के नखाने, कसरी भगवतीको साधना गर्ने भन्ने विषय यहाँहरूको मनमा धेरै प्रकारका प्रश्नहरू उब्जिरहेको होला। त्यो प्रश्नको निराकरणको लागि पनि म यहाँहरूको टेलिभिजन स्क्रिनमा उपस्थित भइसकेको छु। सज्जनहरू, नवरात्र भन्ने बित्तिकै 9वटा रात्रको समूह हो, यानि कि प्रतिपदादेखि आरम्भ भएर नवमीसम्मको पर्यन्त समयलाई चाहिँ हामीले नवरात्र भन्दछौँ। नवरात्रको यो समयमा 9वटा भगवतीको विशेष पूजा हुन्छ। त्यो पूजा कसरी गर्ने, त्यो पूजाको प्रक्रिया के हो, घटस्थापनाको दिन के गर्ने के नगर्ने भन्ने कुराको आज विस्तृत यहाँहरूलाई जानकारी लिएर आएको छु। अन्तिमसम्म हेरिदिनु होला। मुख्यतया घटस्थापना भन्ने दिन त्यो दिन प्रातःकालमा हामी स्नानादि शौचादि कर्महरूलाई त्याग गरेर, शौच भनेको पवित्रता है, यहाँहरू नबिर्सिनु होला। पवित्रताका साथमा यहाँहरूले त्यो दिनलाई प्रारम्भ गर्ने, स्नानादि कर्म सक्ने, गङ्गामा गएर बालुवा लिएर आउने। बालुवा लिएर आइसके पश्चातमा राम्रो याद गर्नुहोला, यसमा धेरै प्रकारका चिजहरू हुन्छन्, जस्तै गहुँ, मकै है, जौ, यो एकदम केलाएर शुद्ध बनाएर यसलाई चाहिँ सुरक्षितका साथ राख्नुपर्ने विषय हो। यो चिजलाई तयार गरेर गङ्गामा गएर पवित्र बालुवा लिएर आएर आफ्नो पूजा कोठामा स्थापित गर्छौँ हामीले। घट भनेको घडा हो, घडालाई स्थापना गर्ने हो। त्यहाँ नवदुर्गाको स्थापना हुन्छ। प्रथमं शैलपुत्रीं च द्वितीयं ब्रह्मचारिणी तृतीयं चन्द्रघण्टेति कुष्माण्डेति चतुर्थकं। पहिलो दिन हामीले प्रथम शैलपुत्री, शैलपुत्री नाम गरेकी भगवतीको पूजा गर्छौँ। दोस्रो दिनमा द्वितीयं ब्रह्मचारिणी, ब्रह्मचारिणी नाम गरेकी भगवतीको पूजा गर्छौँ। तृतीय चन्द्रघण्टेति, तृतीय दिवसमा यानि कि तेस्रो दिनमा, नवरात्रको तेस्रो दिनमा हामी चन्द्रघण्टा नाम गरेकी भगवतीको पूजा गर्छौँ। तृतीयं चन्द्रघण्टेति कुष्माण्डेति चतुर्थ, कुष्माण्ड नाम गरेकी देवीको चतुर्थ दिनमा हामी पूजा गर्छौँ होइन। पञ्चम स्कन्द मातेति, पाँचौँ दिनमा हामी स्कन्द माताको पूजा गर्छौँ। षष्ठ कात्यायनी छ, छैटौँ दिनमा हामी कात्यायनी भगवतीको पूजा गर्छौँ। सप्तमं कालरात्रिं छ, सातौँ दिनमा हामी कालरात्रिको पूजा गर्छौँ भने अष्टमं महागौरी तथा अष्टमं महागौरीको पूजा गर्छौँ हामीहरूले अष्टमीको दिनमा। नवम सिद्धदात्री छ, नवदुर्गा प्रकृतिता, नवौँ दिनमा हामी सिद्धदात्री नाम गरेको देवीको पूजा गर्छौँ। यसरी नवदुर्गाको पूजा गर्ने प्रक्रिया छ सज्जनवृन्दहरू। यो पूजा गर्दै गर्दा विशेष गरी भगवतीको प्रिय चिजहरू रक्त वस्त्र अनि रातो अक्षता, रातो फुल है, विशेष हामीले पूजा गर्ने नारिकेल फल भगवानलाई काँचो नरिवल हरेक दिन अर्पण गर्ने हो। यो प्रथम दिनदेखि नौ दिन पर्यन्त यो देवीको साधना गर्ने हो। यसको एउटा बीज मन्त्र छ, तन्त्र तान्त्रिक मन्त्र छ। यो मन्त्रद्वारा आफूलाई पवित्र गराएर यो 9 दिनमा चाहिँ यदि शारदीय नवरात्रको यो पावन सानिध्यमा तपाईँ हामीहरूले निष्ठापूर्वक यदि हामीले यो 9 दिन चाहिँ तप गर्यौँ, यानि कि भगवान भगवतीको आराधना गर्यौँ, सप्तशती पाठ चण्डी पाठ गर्यौँ, सुन्यौँ मात्र भने पनि त्यति धेरै पुण्यको चाहिँ चर्चा गरेको छ हाम्रो शास्त्रहरूले। तसर्थ हाम्रो 81 सालको चाहिँ घटस्थापनाको पूर्व सन्ध्यामा आउँदै गर्दा धेरै सज्जनहरूले जुन जिज्ञासा राख्नुभएको छ, मैले अघि भने घटस्थापना, घडाको स्थापना गर्ने हो, त्यहाँ हरेक दिन पूजा हुन्छ। मैले देवीको नाम पनि भनेको छु, तिनै देवीको हरेक दिन पूजा गरेर अगाडि बढ्ने हो र साधना गर्ने हो। साधनाले आफूलाई एक प्रकारको त्यो आफूमा एउटा एनर्जी, त्यो शक्तिलाई आफूमा खिच्ने हो।
भगवतीको साधना, महागौरी, महालक्ष्मी, महासरस्वती भगवतीको नाम हो। त्रिगुणात्मिका यस भगवती दुर्गा भगवतीको चाहिँ हामी साधना गरेर यानि कि उहाँलाई स्मरण गरेर उहाँको वन्दना गरेर रहने यो 9 दिनको पावन सानिध्य हो। यो 9 दिन पश्चातमा जब दशमी दिन विजया दशैं भन्दछौँ हामीले, त्यो असतोमा सद्गमय, असत्यहरूलाई परास्त गरेर हामीभित्र रहेका असुर प्रवृत्तिहरूलाई नष्ट गरेर चाहिँ एउटा भगवत तत्त्वको यानि कि सद्भावको उदय भएको दिनलाई हर्षोल्लासका साथमा मनाएर विजया दशमीको दिनमा हामीले मनाउने गरेका छौँ। तसर्थ यो 9 दिनलाई अत्यन्त प्रयोग गर्नुहोला, आफ्नो जीवनमा साधना गर्नुहोला, साधनाको माध्यमबाट जीवनलाई परिवर्तन गर्नुहोला। योग ध्यान तपस्या भनेको तपाईँ हाम्रो वैदिक संस्कृत जगतको एउटा अभिन्न अङ्ग हो। यो साधना गर्ने पावन सानिध्यबाट कोही पनि वञ्चित नहुनुहोला। साथमा धेरै कमेन्ट गर्नुभएको छ, हामीहरूलाई प्रश्न राख्नु भएको छ, गुरु कहिले पर्छ समय कहिले हो, घटस्थापनाको साइत कहिले हो, फुलपाती भित्राउने साइत कहिले हो, अनि देवी विसर्जन गर्ने साइत कहिले हो भनेर धेरै प्रश्न गर्ने गर्नुभएको छ। उहाँहरूको प्रश्नको निराकरणको लागि पनि मैले यहाँहरूलाई निवेदन गर्न चाहन्छु। घटस्थापना विशेष गरी 17 गते बिहान 9:16 जाँदाखेरिको समय घटस्थापनाको समय हो। तसर्थ यो समयलाई यहाँहरूले सदुपयोग गर्नुहोला। अनि राष्ट्रको एउटा पद्धति हुन्छ, नियम हुन्छ, हरेक गणहरूमा राष्ट्रको एउटा चाहिँ त्यस्ता चाहिँ सरकारी कार्यालयहरूमा झन्डा फेर्ने नियम छ हाम्रो देशको। त्यो झन्डा फेर्ने समय चाहिँ 18 गते बिहान 9:14 जाँदाखेरिको यो अत्युत्तमको समय चाहिँ पञ्चाङ्ग निर्णायक समितिले जानकारी गराएको छ। भने फुलपाती भित्राउने कहिले भनेर यहाँहरूको मनमा जिज्ञासा लाग्दा हो, त्यो फुलपाती भित्राउने समय भनेको 2081 साल आश्विन महिनाको 24 गतेको दिन बिहान 7:11 जाँदाखेरि फुलपातीको विशेष भित्राउने शुभ साइत यहाँहरूलाई त्यो पनि निवेदन गर्न चाहन्छु। साथमा देवी विसर्जन 26 गते बिहान 8:32 जाँदाखेरिको समय छ भने टिकाको साइद भनेको चाहिँ विशेष गरी 11:36 को समय टिकाको साइद छ। यो विशेष यहाँहरूलाई पूर्वपट्टि टिका लगाउनेवाला व्यक्ति पूर्व फर्किएर टिका लगाउनु पर्छ भनेर हामीलाई आधिकारिक पञ्चाङ्ग निर्णायक समितिले यो साइत पनि तयार गरेको छ। तसर्थ यहाँहरूले यही समय तालिका अनुसारले नै नवरात्रको साधना गर्नुहोला। नवदा भक्तिको चर्चा छ, नवरात्रको नवदुर्गाको चर्चा छ। या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। यस्तो चाहिँ पावन भगवती शक्तिको स्वरूपमा रहनु भने जगदम्बा भगवतीको साधना गरेर यहाँहरूले समयलाई यापन गर्नुहोला भन्दै हाम्रो पात्रोका युजरहरू जति पनि हुनुहुन्छ, स्वदेश तथा विदेशमा रहनुभएको छ, यहाँहरू सबैलाई जुन जिज्ञासा राख्नु भएको छ यहाँहरूलाई पुनश्च यो नवरात्र साथमा विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मुकुन्द नेपाल बिदा माग्छु। नमस्कार, नारायण।